यति बेला हामी यो झापाको दमक 10 स्थित रमा सामुदायिक वन क्षेत्रभित्रको यो वृक्षारोपणको दृश्य देखाइरहेका छौँ र यहाँ चाहिँ विगत लामो समयदेखि यसरी नै यहाँका स्थानीय जनसमुदायहरूबाट यो वृक्षारोपण गरेर दिगो व्यवस्थापनका लागि, नदी नियन्त्रणको दिगो व्यवस्थापनका लागि विगत लामो समयदेखि यो अभ्यास हुँदै आइरहेको छ र हरेक वर्ष यहाँ चाहिँ यहाँका स्थानीय जनसमुदायहरूले यसरी नै वृक्षारोपण गर्ने कार्यक्रम चलिरहेको छ र सोही कार्यक्रम अन्तर्गत यस वर्ष पनि सो विगतका कार्यक्रमहरूलाई निरन्तरता दिँदै वृक्षारोपणका कार्यक्रम सुरु गरिएको छ र यसपटक वृक्षारोपणका लागि अघिल्लो साता हामीले देखाए जस्तै गरी यसपटक पनि यहाँ वृक्षारोपण गर्नका लागि यो जामुन जातको बिरुवा चाहिँ नेकपा माओवादी केन्द्र दमक नगर समितिले आफ्नो पूर्वेली सङ्गठन सुदृढीकरण अभियान अन्तर्गत उपलब्ध गराएका बिरुवाहरू हुन् यी र यी बिरुवाहरू चाहिँ अहिले यो वनलाई 200 बिरुवा उपलब्ध गराएको छ र अघिल्लो साता पनि सो पार्टीले यहाँ वृक्षारोपणका लागि यत्तिकै सङ्ख्यामा जामुन जातका बिरुवाहरू उपलब्ध गराएको थियो र यस पटक पनि यहाँ वृक्षारोपणका लागि आफ्नो सङ्गठनको सुदृढीकरण अभियान अन्तर्गत नै पुनः फेरि दोस्रो पटक यहाँ यो जामुन जातका बिरुवाहरू उपलब्ध गराएको छ र तिनै बिरुवाहरूलाई चाहिँ आज यो रमा सामुदायिक वन क्षेत्रभित्र यहाँका स्थानीय जनसमुदायहरूबाट रोप्ने काम भइरहेको छ र यसमा चाहिँ यहाँ वृक्षारोपण गर्नका लागि बिरुवाहरू आवश्यक परेको छ र कुनै पनि सङ्घ संस्था, राजनैतिक दलहरूले पनि यसरी नै बिरुवा उपलब्ध गराएर अथवा वृक्षारोपण गर्न चाहने सङ्घ संस्थाहरूले यहाँ चाहिँ बिरुवा उपलब्ध गराउन र वृक्षारोपण गर्न सक्नुहुनेछ। यहाँको यो जङ्गल क्षेत्र निकै ठुलो भएकाले पनि यहाँ धेरै बिरुवाहरू रोप्न अति नै आवश्यक छ र यस क्षेत्रमा चाहिँ जब वृक्षारोपणको कार्यक्रम सुरु गरियो तबबाट चाहिँ यहाँ नदी नियन्त्रणको रतुवा नदीले जुन पुर्याउँदै आएको क्षति, त्यो क्षति न्यूनीकरणका लागि दिगो ढङ्गले चाहिँ यहाँ सहयोग गरिरहेको छ र आशा गरौँ आउँदा दिनहरूमा पनि यसरी नै विभिन्न राजनैतिक दल, सङ्घ संस्थाहरूको पनि सहयोग रहनेछ र यदि तपाईँहरू पनि यसरी नै वृक्षारोपण यो अभियानमा सहभागी हुन चाहनुहुन्छ भने चाहिँ यो अभियानमा सहभागिता जनाउन सकिने कुरा पनि जानकारी गराइएको छ र यो वृक्षारोपणका लागि बिरुवा उपलब्ध गराएर सहयोग गर्ने नेकपा माओवादी केन्द्र दमक नगर समितिलाई पनि विशेष धन्यवाद। यो चाहिँ रतुवा नदीमा यो असारको पहिलो साता आएको बाढीले यहाँ यो रमा सामुदायिक वन क्षेत्रको यो उत्तर पूर्वी भागबाट चाहिँ अहिले कटान सुरु गरेको छ र यहाँ नदी कटानका कारण यहाँ लगाइएका बिरुवाहरू, बाँस बिरुवाहरूमा निकै क्षति पुर्याइसकेको छ र अघिल्लो वर्ष यो बाँस गाडेर जुन अस्थायी तटबन्धन यो बाँसको पाइलिङ गरिएको थियो, यो पुरानो बाँधलाई अहिले पूर्ण रूपमा चाहिँ यो बाढीले क्षति गरेर त्यसभन्दा भित्रको जमिनमा कटान गरेको छ। यो भागमा चाहिँ यस पटकको बाढीले निकै क्षति गरिसकेको छ र यहाँबाट चाहिँ यसरी कटान सुरु गरिसकेको छ र यो कटानका कारण यस आसपासमा रहेका यी बिरुवाहरू, बाँस, सिसौ लगायतका जुन रुखहरू छन्, यी रुखहरूमा पनि क्षति गरिसकेको छ र यसलाई तत्काल यसको समाधान, यो समस्याको समाधान नगरिए योभन्दा तल्लो क्षेत्रका बस्तीलाई निकै समस्या आउन सक्ने जोखिम बढेर गएको छ र यो समस्या समाधानका लागि सम्बन्धित सरकारवाला निकायले विशेष ध्यान दिन, समयमा नै चासो दिन अति नै आवश्यक देखिएको छ।